पारसकी श्रीमती हिमानीलाई लिएर मेची टु महाकाली राजा आऊ देश बचाऊ भनेर ज्ञानेन्द्र घुम्ने। न गणतन्त्र आएको छ यहाँ, न प्रजातन्त्र आएको छ, न लोकतन्त्र आएको छ, केही तन्त्र आएको छैन। सरकार ज्ञानेन्द्रले चलाएको छ। यो सैनिक प्रहरी केही पनि होइन, जनतालाई नौटङ्की नाटक हो। हाम्रो नेपाल महान रहेछ, किन हाम्रो सम्पत्ति लुटेर खाने भारत, चीन, अमेरिका यिनीहरूलाई चाहिँ चाहिने सबै थोक, हाम्रो देशलाई चाहिने सानो भन्ने। हाम्रो देश शिवजीको राज्य विशाल छ। My son is very good nice भनेर भन्ने ज्ञानेन्द्र शाह अहिले चाहिँ ज्ञानेन्द्र शाह पारसलाई घरभित्र छिर्न दिने। पारसकी श्रीमती हिमानीलाई लिएर मेची टु महाकाली राजा आऊ देश बचाऊ भनेर ज्ञानेन्द्र घुम्ने। अनि खड्ग ओली र प्रचण्ड चाहिँ नि खेताला बनेर झगडा गरेर हामीलाई नौटङ्की नाटक देखाउने। मेची महाकाली चाहिँ नि राजा आऊ देश बचाऊ भनेर ज्ञानेन्द्र घुम्ने, यो नौटङ्की नाटक देखाउने, फेरि राजा बन्ने रे ज्ञानेन्द्र। हे तेरी हिमा टोक्ने, आमै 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 आमै। अहिले सरकार चलाएको ज्ञानेन्द्रले छ अहिले पनि।
पहिलेदेखि नै खराब बन्ने
70% ज्ञानेन्द्रले कमिसन खाने, 25% प्रचण्ड र खड्ग ओली खाने, विद्या भण्डारी खाने, शेरबहादुर शेरबहादुरको श्रीमती खाने, 5% कार्यकर्ता खाने। काङ्ग्रेसको नेपाल, एमालेको नेपाल, पञ्चिया नेपाल, माओको नेपाल, राजाको नेपाल, मधेसिया नेपाल भनेर कार्यकर्ता चाहिँ 5% खाने। त्यसले गर्दाखेरि न गणतन्त्र आएको छ यहाँ, न प्रजातन्त्र आएको छ, न लोकतन्त्र आएको छ, केही तन्त्र आएको छैन, लुट तन्त्र आएको छ। गिर्जाले 21 अरबको कालीगण्डकी 42 अरब बनाएर खाइदियो, 17 अरबको मिटिन मस्याङ्दी 34 अरब बनाएर खाइदियो। अहिले कर्मचारी सञ्चय कोषको पैसाले 35 अरबले बनाउन लागे। यो पूर्वको एउटा 440 मेगावाटको बिजुली छ, त्यो बिजुली 35 अरबमा स्टार्टिङ गरेको अहिले 80 अरब बनाएर खाने रे। अब चाइनामा औषधि, कोरोनाको औषधि किन्न जाँदाखेरि 50 करोड रुपियाँ घोटाला गरे भने ज्ञानेन्द्र शाहले के भनेको थियो? म दाजु जस्तो ठुलो ठुलो हेरेर बस्दिनँ भने हो होइन, सबैलाई थाहा छ। त्यसले गर्दा अहिले पनि सरकार ज्ञानेन्द्रले चलाएको छ। यो सैनिक प्रहरी केही पनि होइन, जनतालाई नौटङ्की नाटक हो। युएनमा, संयुक्त राष्ट्रसङ्घमा नेपालका सैनिकहरू गएर विश्वमा शान्ति गर्नुहुन्छ भने नेपालको राजा सैनिकको चिफ हो, आफ्नो चिफलाई ड्युटी गर्न सक्ने सैनिकहरू, नेपालका सैनिकहरू कसरी युएनमा फिट भए? अमेरिकाको mister president Donald Trump, Donald J ट्रम्पले नेपाल र नेपालीलाई, विश्वलाई त्यसको जवाब दिनुपर्छ। किन भन्दाखेरि नेपालको राजा 5000 सैनिकको माझ राखेर कसरी मारिए? त्यसले गर्दाखेरि अमेरिकाको राष्ट्रपतिले नेपालको जनतालाई विश्व सामने नेपालको राजा वीरेन्द्रलाई हामीले मार्या हौँ भन्नुपर्छ। किन भन्दाखेरि होइन, यदि होइन भने कसरी युएनका सिपाहीहरू, युएनमा सिपाहीहरू नेपालका फिट भए? त्यसको जवाब अमेरिकाको सरकारले दिनुपर्छ, युएनले दिनुपर्छ, विश्वले दिनुपर्छ नेपाललाई। यो पशुपतिनाथ कसको विश्व है? अहिले त कागती निचोरेर बोक्रा जस्तो भएको होइन, अमेरिका, भारत, चीन। त्यसले गर्दाखेरि आँखाको नानी जत्रो पनि हाम्रो देश महान छ। भारतको च्यावाला छोरो प्रधानमन्त्री भएको हेर्नुहोस् न, हमारा 125 करोड, 125 करोड महान भारत भन्थ्यो। हाम्रो नेपाल महान रहेछ। किन हाम्रो सम्पत्ति लुटेर खाने भारत, चीन, अमेरिका यिनीहरूलाई चाहिँ चाहिने सबै थोक, हाम्रो देशलाई चाहिने सानो भन्ने। हाम्रो देश शिवजीको राज्य विशाल छ। भवानी शङ्कर श्री पशुपतिनाथ बाबा की जय, श्री पशुपतिनाथ बाबा की जय, श्री पशुपतिनाथ बाबा की जय, सगरमाथा की जय, सगरमाथा की जय, बुद्ध भगवान की जय। नेपाल आमाको जय होस्, नेपाल आमाको जय होस्, नेपाली जनताको जय होस्, नेपाली जनताको जय होस्। नमस्कार हजुर, सबैलाई नमस्कार हजुर। साह्रै खुसी लाग्यो हजुर, हजुरको दर्शन पाएँ। र नडराइकन युट्युबमा, टिभीमा, एफएममा, रेडियोमा के केमा आउँछ, नडराइकन राखिदिनुहोस्, केही छैन। यो पशुपतिनाथको राज्य हो। आज कवि युग जसरी स्वर्गारोहण भइबक्स्यो, त्यसै गरी हामी पनि मरिन्छ, बाँचिँदैन। बाँचिँदैन भने हामीले शरीर बेचेर खानुपर्ने भइरहेको छ सधैँभरि। यी डाँगाहरू मोज गरेर खाने, यिनीहरूलाई वालछ्याल गर्नुपर्छ साथी हो। ल नमस्कार हजुर सबैलाई।